निस्केर अब एउटा रोटी चाहिए पनि खानु पऱ्यो। जसरी पनि हाम्रो त यो राज्यले त अब जसरी हुन्छ हाम्रो त लिनै पऱ्यो, हाम्रो जिम्मा त लिनै पऱ्यो सर।
भोकाइ पनि भएन।
त दुःख भयो हामीलाई। अब हामी हेर्नु यो बच्चाहरू लिएर बनाउन जान्छौँ लादा गादा पाडेर होइन। अब त हामी नगइकन भएन, हामीले एकातिर बच्चा एकातिर हामीलाई
खेत रोप्न जानै पर्यो।
सुरक्षाको लागि कति रुपियाँ उपलब्ध गराउनुहुन्छ? तपाईँले कहिलेसम्म यो कार्यविधि हुन्छ? विगतमा गाउँपालिकाले गरिएका निर्णय जस्तै उदार निर्णय भएर अहिले 50,000 दिउँला भन्ने, भोलि बनाइदिउँला भन्ने,
जसको पनि टिठै मान्ने, दयै मान्ने। हामी त हिजो त्यो ढेकाबाट त हामी त खानापिना आएको केही छैन हाम्रो घरमा, हाम्रो विष्ट टोलभरिमा कसैको घर आएको भएन।
त्यो नातिका अहिले उसको संरक्षक छैन, संरक्षक नभएको हुनाले उसको जिम्मा लिइदिने सन्दर्भमा मानव गाउँपालिकाले 50,000 दिने भने त्यो 50,000को चेक अहिले चाहियो। उदार निर्णय हुँदैन। उदार निर्णय किन हुँदैन भने विगतमा गरिएका निर्णयहरू उदार छन्।
लौछिदिए के हेर्ने। अब त्यस्तो त्यस्तो वीर त अब त्यस्तो भयो। हाम्रो काम के छ सर?
चौलो सत्तरको कुरै छोड्नुहोस्, हामी त अब पानी जङ्गलमा नाउलो छ भने हामी नजानमा भएछ। बाटोमा दनादन हिँडेका छन् बगाल, कसरी जाने त्यस्तो हामी दिनकै देख्छौँ हाम्रा रोडमा हिँडेको।
अहिले पनि देखिन्छ।
तर सरकार आदेश हुनु पर्यो क्या, गभर्मेन्टबाट आदेश भएपछि त्यो काम हुन ढुङ्गाले हाने हामीले खाइदिन्छ। अब आँसीले त्यो मान्छे मर्दैन, त्यो मर्दै मर्दैन।
उनीहरूको टिमै गएर गोली हान्दा पनि उसलाई नलागेर फरार। तर त्यसलाई 100% मार्थ्यो। भयो के माटो खारेको थियो नि, मान्छेभन्दा बनेलो बस्नु सबै गयो। र त्यहाँबाट जुरुक्क उठेर हिँडेपछि गयो तल खोला र बाख्रा हेरिरहेको बच्चालाई त्यो मरे। अनि उनलाई त अब हो भैरवी छको अनि त्यो अब अहिले पनि त्यसो हेर्दा त्यो मान्छे लखेट्न कुकुर चाहिँ आउँदैन, त्यो घायल हुन्छ, घायल हुन्छ, घायल। त्यसलाई समाधान उपाय गर्ने उपाय चाहिँ दाउरा कुट्नु भनेर कुट्ने बेला त्यही बेला टाप हाल्नु बस्या हुन्छ। अब त्यो वनमा अब हँ?
चल्ला अवस्थामा नि हान्छ मान्छेले। चल्ला।
मिडियाको साथीहरू होइन, यसलाई
नानालाई छोराछोरी र भविष्यको उसको जीवन निर्वाहको लागि के गर्न खोजिरहेको छ, गाउँपालिकाको राय के छ र गाउँपालिकाले उसका 5वटा ऊ मात्रै आफैमा अलिकति लाटो सोझो मान्छे थियो, जिम्मेदारी गरेर खाने खालको मान्छे थियो, न पढे लेखेको पनि थिएन। त्यो कमाइ गरी खाने मान्छेको नै आज देहावसान भएर हामी भागविह्वल भएका छौँ। त्यसो भए हुनाले ती 5वटा छोराछोरीलाई पाल्ने वातावरण कसरी हुन्छ र गाउँपालिकाले यस विषयमा के सोचिरहेको छ र यो गाउँपालिकाको उत्तर हामीलाई चाहियो। यति हो, धेरै गफ ल।
खानपिनको स्याहार सुसार यहाँसम्म पुर्याएको थियो र त्यो प्रक्रिया, त्यो घटना अब भइसक्यो। आज हाम्रो घर आँगनको आलुबारीहरू घर नजिक आएर हल्यो भने धम्काउनसम्म हामी पुग्थ्यौँ भने आज त्यो यो जुवान युवा केटो ढाल्यो भने हामीलाई त त्यहाँ बस्न र बाहिर निस्कन पनि कठिनाइको कुरा छ। यसको लागि पनि राज्य पक्षले केही हाम्रो सोच र ध्यान आकर्षण गरिदिनुपर्छ।
एउटा कुरा जुन पालिकाले यस्ता थुप्रै घटनाहरू लगभग लगभग धेरै अगाडिदेखि नै, लगभग 5-6 वर्ष अगाडिदेखि नै बलिलहरूले विभिन्न गाउँटोली बस्तीहरूमा गएर विभिन्न किसानहरूका बालीनाली नष्ट गर्दै आइरहेको र ती कुराहरू किसानहरू दिन प्रतिदिन तपाईँहरूको यहाँ निवेदनका चाङहरू ल्याएर चाहिँ पालिकामा दिन प्रतिदिन तपाईँको यहाँ चाङहरू भरिएका पनि होलान्। ती कुरा चाहिँ हामीले चाहिँ कुनै कुरा क्षति हुनुभन्दा पहिले नै विकल्प अपनाउने, सावधानी अपनाउने कि हामीले कुनै त्यस्तो घटना भइसकेपछि विकल्प सोध्ने, त्यो पहिला चाहिँ पालिकाको एउटा कमजोरी पनि के हो त भन्दाखेरिमा त्यस्ता घटना हुन नदिनुलाई त्यो आज बनेले चाहिँ प्रत्येक नागरिकलाई चाहिँ एउटा दुःख दिइरहेको अवस्था थियो धेरै अगाडिदेखि नै। त्यसलाई नियन्त्रण गर्न चाहिँ पालिकाले कुनै पहल कदमी नगरेको चाहिँ हामीले बुझेका छौँ।
हामी कहाँ त अब थोरै थोरै दुई चारवटा गाई भैँसी पालेर बस्ने दुई चारवटा बचेका 50% हामी कहाँ बस्ती उठिसकेको छ। यही बधेल आतंककै कारण 50% बस्ती उठेर गइसकेका छन्। फेरि पनि रहेका केही बचेको जग्गाहरू यहाँलाई पनि यहाँ उठाएर कतै व्यवस्थापन गर्ने कि अब यहाँ बाँच्नु पाउने अधिकारको लागि सुनिश्चितता गर्ने त अब यो माथिबाट पनि अब भन्ने हटै माथिबाट आउनुभएको कारणले उहाँहरूसँग यो राख्नै पर्ने कुरा हो। जीवनको सुनिश्चितता कसले गर्ने? एउटा मन्त्रालयमा होस्, एउटा कार्यालयमा होस्, सामान्य एकजना यो बाहिर हुलजत्था गर्नेहरूको सामु गोली प्रहार हुन्छन् देशमा। दिनदहाडै आएर एउटा पशुले मान्छे मार्दा पनि हामी कहाँ कुनै पनि राज्य व्यवस्थाले केही पनि गर्न सक्दैन भने हामीले यसको आधार के छ त? अब हामीले पनि त्यही तरिकाले चल्नु, तल जनमानसले पनि त्यही तरिकाले चल्ने कि अलिकति उत्तेजना तरिकाले हामीले पनि यहाँ जनप्रतिनिधि लगायत हामीले कार्यालयमा त्यसरी जाने कि या यहाँ राज्यले व्यवस्था गर्छ, या यहाँबाट गर्न सक्ने हामीले अहिलेसम्म राहतको विषयमा त पालिकासँग धेरै टाउको सबै प्रत्येक वार्डबाट टाउको दुखानाले हैरान भए, कुनै यहाँबाट त्यो उपलब्धि भएन।
यो स्थानीय सरकार यहाँका स्थानीयहरूको पहिलो सरकार र पहिलो एक्सिसको सरकार हो। यहाँ स्थानीयहरूले राहतका विषयमा प्रशस्त विषय कुराहरू राखिसक्नु भएको छ। जति सकिन्छ स्थानीय सरकारले जे जति गर्न सक्छ सकेसम्म बढी नाबालक बच्चा बच्चीहरूको अवस्था छ। एकजना मजदुर किसान आफ्नो गरी खाने मान्छे सकेसम्म हाम्रो यो पहाडी मुलुकको र हाम्रो समस्या भनेको रोजगारी बेरोजगारीको समस्या छ। केही युवाहरू विदेशिनु भएको छ विभिन्न रोजगारीका कारणले गर्दा भने केही भूगोलमा रहेका स्थानीयहरू चाहिँ खेती किसानी र मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो। यो अहिले सबैभन्दा बढी मान्छेहरूको किन यति धेरै मान्छेहरू यहाँ उपस्थित हुनुभएको छ, बिहान 8 बजीदेखि किन यहाँ बसिराख्नु भएको छ भनेपछि उहाँहरूको गाँसबाससहित बच्चा बच्चीको के ग्यारेन्टी गर्छ कि स्थानीय सरकारले र आउँदा सरकारहरूले प्रदेश सरकारहरूले यहाँ अहिले मैले अघि नै परिचय गरेँ, आदरणीय वन तथा वातावरण मन्त्रीका प्रमुख स्वकीय सचिव आउनुभएको छ। उहाँले पनि हामीले हाम्रा यिनी जनताका आवाजहरूलाई चाहिँ केन्द्रीय सरकार समक्ष यहाँहरूको अहिलेको सरकार समक्ष दैलेखमा सुरक्षा समिति छ। दिनानुदिन मान्छेहरूको हत्या भइरहेको छ, जङ्गल जनावरहरूले यहाँका स्थानीय बासिन्दाहरूको शिकार गरिरहेको अवस्थामा जिल्ला सुरक्षा समितिले अस्ति भर्खरै भएको घटना कस्ता किसिमका रणनीतिहरू ल्यायो त? हामीले यो मात्रै भन्न खोजेको, स्थानीय सरकारलाई मात्र दोष दिन खोजेको होइन कि स्थानीय सरकार मार्फत हामीले बाटो खोजेको हो। स्थानीय सरकारले हामीलाई साथ दिनु पर्यो, तपाईँहरूले पहल गर्नु पर्यो। हामी त्यो कुरा गर्न हामी पछाडि तपाईँहरूलाई सहयोग गर्न साथ दिन तयार छौँ। तर मेरो पहिलो माग, आजको माग भन्ने के छ भनेपछि पहिलो माग चाहिँ उक्त मृतकको राहत, क्षतिपूर्ति र बच्चा बच्चीको पालन पोषण हुर्काउनको लागि के आवश्यक यहाँ चाहिँ हामीले क्षतिपूर्ति पाऊँ र दोस्रो कुरा अब हुने घटनाप्रति, अब सम्भावित घटनाप्रति एकदमै सिरियस भएर चाहिँ यसको न्यूनीकरण, यसको नियन्त्रणमा चाहिँ एकदमै जोडबलका साथ अनुरोध गर्दछु। हस्त, धन्यवाद।
पछिल्लो समयमा जुन हिजो भर्खरको घटेको घटना चाहिँ एकदमै दुःखद घटना भयो, त्यसको लागि चाहिँ हामी पनि एकदमै दुःखी छौँ र एकदमै चाहिँ तपाईँको चाहिँ तपाईँहरू सबै समक्ष चाहिँ हामी एउटा खालको हाम्रो तर्फबाट पनि एकदमै सरकार चाहिँ यो विषयमा अवेर भएको विषय पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम बारम्बार हामी निरन्तर सम्पर्कमा छौँ। अस्ति भर्खरै 8-20 को जुन घाइते हुनुहुन्छ उहाँको पनि अहिले उपचार भइरहेछ। अनि विशेष गरी हिजो भर्खरै तपाईँ चाहिँ जुन हाम्रो भैरवी वडा नम्बर 5 निवासी पद्मबहादुर विष्टज्यू एउटा युवा, समाजको लागि केही गर्न अगाडि बढिरहेको युवा, अब तपाईँ हाम्रो आफन्त भनौँ, पालिकाको एकजना महत्त्वपूर्ण व्यक्ति, उहाँ चाहिँ निधन हुनुभयो यो बँदेलको आक्रमणबाट। र उहाँको यो घटना घट्ने बित्तिकै हामी चाहिँ जानकारी पाउने बित्तिकै मैले चाहिँ तुरुन्तै हाम्रो चाहिँ जिल्लाको डिभिजनल वन अधिकृतज्यूसँग भेट गरेर हामीले करिब यही विषयमा 4 घन्टा निरन्तर हामीले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य संस्थादेखि लिएर सुरक्षा निकायदेखि लिएर हाम्रो प्रदेशको वन मन्त्रीज्यू, प्रदेशको सचिवज्यूदेखि लिएर हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोष भन्ने छ सङ्घ सरकार अन्तर्गत माथि केन्द्रमा एनटिएनसी भन्छ सर्टकटमा, त्यहाँको सदस्य सचिवज्यूसँग, सङ्घीय सरकारको मन्त्रीज्यूसँग र सम्बन्धित हाम्रो सबै निकायहरूसँग चाहिँ हामीले एकदमै रफ्तारमा लगभग करिब 4 घन्टा एकदमै हामी चाहिँ पहल गर्न लागिरहेको थियौँ हजुरहरूलाई। आइसके पश्चात अस्ति भर्खरै 21-22 को त्यो कुरा हो, बँदेललाई चाहिँ हानिकारक वन्यजन्तुको रूपमा हामीले घोषणा गरेका छौँ। तपाईँहरूलाई यो भएको कुरा जानकारी गराउनुपर्छ र यो अबको केही दिनमा राजपत्रमा प्रकाशित हुँदैछ। यो चाहिँ हानिकारक वन्यजन्तुको रूपमा यो भयो भने त्यस पछाडि आगामी कुराहरूमा यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरूमा सबैको एउटा खालको चाहिँ प्रक्रियाबाट अगाडि बढौँला। पीडित परिवारले जुन त्यो घाउ, जुन एउटा खालको दुःख हुन्छ त्यो अरूले चाहिँ तपाईँ भोग्न सक्दैन। घाउ जसलाई लाग्यो त्यही मान्छेलाई लागेको अवस्थामा उसलाई पीडा अर्कोलाई पर्दैन हेर्नुहोस्। तर के हो भने हामीले पीडालाई सेयरिङ गर्ने हो र त्यसलाई चाहिँ सहजीकरण गर्नलाई एउटा खालको भूमिका खेल्ने हो। र हामीले चाहिँ सङ्घ सरकारले नीतिगत रूपमा मैले भने बँदेललाई चाहिँ हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरिसकेका छौँ। अब केही दिनमा चाहिँ तपाईँको चाहिँ राजपत्रमा प्रकाशित हुन्छ। र अर्को कुरा भनेको तपाईँ चाहिँ जुन यो हिजोकै घटनाको विषयमा छ, यसलाई चाहिँ तपाईँको चाहिँ सहजीकरण गर्नको लागि हाम्रो प्रदेशको सचिवज्यूसँग कुरा पनि भएको छ। यसमा चाहिँ तपाईँको चाहिँ राहत निर्देशिका 2082 छ, हजुरहरूले बुझ्नु भएको छ। त्यही अनुसार चाहिँ के कस्तो खालको चाहिँ राहत क्षतिपूर्तिहरू दिन सकिन्छ, हामीले चाहिँ नियमसङ्गत नियमअनुसार भन्ने कुराहरूमा एकदमै पहल गरिरहेछौँ र हामी निरन्तर तपाईँ चाहिँ यस विषयमा चासो दिएर हिजो भर्खरै पनि करिब तपाईँ चाहिँ आधी घन्टा जति सङ्घीय सरकारको मन्त्रीज्यू र हाम्रो पनि यही विषयमा कुरा भयो। अब यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, दैलेखमा यो घटनाहरू घटिरहेछ, अब आगामी दिनमा चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर एकदमै चासो दिइरहेछौँ। र अब अर्को कुरा भनेको तपाईँको चाहिँ हामीले चाहिँ जुन अब डिभिजन वन कार्यालयबाट पनि केही अवेरनेसको कुराहरू, जनचेतनामूलक कुराहरू, यसलाई चाहिँ कसरी गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रा भइरहेका कार्यक्रमहरू त छन् एज it is नै, तर यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गले अझ यसलाई कसरी वृद्धि गर्न सकिन्छ भनेर पनि अब हामीले चासो दिइरहेछौँ। अब जस्ताको तस्तै एउटा खालको यहाँको भएको कुराहरूलाई म चाहिँ एउटा रिपोर्ट पनि बुझाउँछु माथि केन्द्र मन्त्रालयमा चाहिँ।
यो कार्यविधिहरू बनाउने कुरा के हो भने जनप्रतिनिधिले कार्यपालिकाबाट त्यसलाई पास गरिदिने हो। त्यो बनाउने बढी कर्मचारीको सहयोग नलिएर बनाउनु पनि सकिँदैन, त्यो गाह्रो कुरा हुन्छ। अब त्यो बेलाको कर्मचारीले गरे, फेरि यो 7-8 वर्षपछि यस्तो बँदेल आतङ्क हुन्छ भन्ने पनि त्यो बेला मान्छेको मानसपटलमा त पछि आउने कुरा त हुन्न, गर्न मिल्छ। तर उहाँहरूलाई पनि के जानकारी भएन भने अब यो बँदेलले तुरुन्तै आक्रमण गर्छ भन्ने कुरा सायद अहिलेको नयाँ नेतृत्वलाई पनि जानकारी भएन होला जस्तो मलाई लाग्छ। यो आक्रमण गरेको त भर्खर भर्खर छ, अब आउनु त बँदेल देखिन्थे, मान्छेलाई मारेकै घटना भर्खरै भएका छन्। र अब यसका पाला यो भयो, यसका पाला यो भयो भनेर व्यक्तिलाई दोष दिनुभन्दा पनि यो समाधान कसरी गर्ने, त्यता जाम, त्यो बेलाको कार्यविधिलाई बाधा परेको हो भने त्यसलाई संशोधन गर्न पर्यो, सच्याउनु पर्यो, के गर्न सकिन्छ त्यो अकाट्य होइन। त्यो एउटा कार्यविधि भनेको त सामान्य कुरा न हो, ऐन कानुन जस्तो पनि होइन। कर्मचारी साथीहरूले त्यसलाई ड्राफ्ट गर्ने, कार्यपालिकाको बैठकबाट त्यसलाई पास गर्न सकिन्छ। कार्यविधि कार्यपालिकाको बैठकबाट पास गरे भइहाल्छ।
विष्ट परिवारको व्यक्ति हुनुहुन्छ भन्ने मात्रै होइन कि उहाँ त समग्र भैरवीकै विष्ट हो, हामी एकै परिवारको मान्छे हो र हामीले गर्न सक्ने अब कार्यविधिको कुरा आयो। आज बिहान हिजो मैले शनिबार पनि भयो छाप बोकेको थिइनँ, त्यहाँ पुलिसको मुचुल्का भइसकेपछि त्यहाँ बिहान म चाहिँ छाप लगाउनलाई पनि उहाँ जानुपर्ने।
पनि धेरै कुराहरू गरिसक्नु भएको छ। बँदेलको कुरामा लगभग 8-9 वर्ष भइसक्यो हामी कहाँ यो बढी आतङ्क गरेर मान्छेले तरकारी लगाएर खान नसकेको अवस्था, बारीहरू लगाएर खान नसकेको अवस्था, हाम्रो यहाँको जनताहरू विचलित भएर घर छोडेर हिँड्नुपर्ने अवस्था। अब अहिले यो अवस्थामा हुँदा हुँदा पनि हामीले कुनै कन्ट्रोल गर्न नसकेर मान्छेहरू एउटा पालन पोषणको लागि त बाहिर जान सक्नुभयो, तर अहिले मान्छेहरू मृतक हुनुपर्ने अवस्था सिर्जना भयो। उहाँहरू कसिएर बसेको अवस्था थियो भने अहिले मान्छेहरू पनि घटना भएर भैरवी 6मा पनि 2 जना घाइते भएर अहिले उपचारको क्रममा हुनुहुन्छ र एउटा महाबुको हाम्रो भैरवीमै बस्नु भएको थियो, उहाँको पनि दुःखद घटना भएको छ र भैरवीमै आएर आज 5 नम्बरमा पनि हिजो मात्रै यस्तो घटना भयो। मैले यो घटना सुन्दै गर्दा तत्काल मैले फोन गरेर मैले देश साहबलाई फोन गरेँ, सिडिओ साहबलाई फोन गरेँ, त्यसपछि वनमा फोन गरेँ, सबैसँग कोअर्डिनेसन गरिसकेपछि हामी लगभग त्यो घटनास्थलमा पुग्यौँ। घटनास्थलमा पुग्दै गर्दा पनि के हो त त्यो घटनाको विशेष जानकारी लगाउनु पऱ्यो भनेर सोध्दै गर्दा उहाँ एउटा बाख्रा गाई बाख्रा चलाउने क्रममा घरभन्दा खेतबारी पनि रहेछ, सबै रहेछ, सबै कुराहरू गाउँको बस्तीमै। त्यस्तो अवस्थामा त्यो हुने हो भने त हामी कोही पनि रहँदैनौँ जस्तो लाग्यो क्या मलाई हिजो त्यो घटना हेर्दा। तर के हो भने हामी एउटा पशु बाख्रा नपालेर पनि नसक्ने, हामी एउटा किसानका छोराहरू हौँ, हामीले गाई भैँसी पनि पाल्नुपर्छ, घाँस पनि काट्नुपर्छ र हामीले वन जङ्गलमा गएर दाउरा ल्याएन भने हामी खाना पकाएर पनि खान नसक्ने अवस्थाको परिवारको मान्छेहरू भोलि गएर हामी जङ्गल जान नसक्ने, अब आफ्नो घरमै त त्यस्तो घटनाहरू भएपछि त हामी जङ्गल जानुपर्ने अवस्था पनि छैन। अब स्थानीय सरकार हो, सबभन्दा नजिकको सरकार हो भनेर उहाँहरूले जति कुराहरू भन्नुभएको छ, स्थानीय सरकारले पनि ठाउँ ठाउँमा अनुरोध गर्नुपर्छ। अब स्थानीय सरकारमा पनि त्यति धेरै आयस्रोत छैन, तपाईँहरू आफै जानकार हुनुहुन्छ र तपाईँहरूले जति कुराहरू राख्नु भएको छ त्यो हाम्रो मनमा पनि छ। यी ती छोराछोरीहरू त त्यो के हो भने एउटा पदमबहादुर विष्टको मात्रै छोराछोरी होइनन्, यी हामी सबैका छोराछोरी हुन्। तिनीहरूलाई कसरी संरक्षण गर्ने र कहाँबाट के गर्न सकिन्छ भन्ने कुरामा हामी पहल गर्न तयार छौँ। यो स्थानीय सरकार तयार छ र कुन कुन ठाउँमा के के गर्ने, प्रदेश सरकार सङ्घ सरकारसँग पनि हामी पहल गर्नको निमित्त आज बिहान पनि हामी एउटा बैठक बसिराखेका थियौँ र त्यसमा पनि कार्यविधिको कुरा पनि गर्नुभयो।
वन्यजन्तु त भएको आक्रमण भएको त 2-4 वर्ष भइसक्यो नि लगभग भन्नु न। भेलाबाट आएन, त्यो टोल भेला आयो होला, त्यो टोलमा सामाजिक के अरे सामुदायिक वनको नजिक त्यो टोल पर्छ होला, त्यो टोलले पनि यहाँ दिएन। मलाई त्यो कुराबाट पनि अचम्मै लाग्थ्यो क्या, यस्तो बेला अलिअलि त्यो त आउनु पर्थ्यो नि होइन। अरू एजेन्डाहरू आए, हामीले त्यही त्यही योजना पास गर्न पर्थ्यो पालिकामा आएपछि, त्यो ओडाबाट आउनु पर्थ्यो। तपाईँहरू टोलमा बस्ने पनि तपाईँहरू नै हो, आज यहाँ दुःख परेर आउने पनि हजुरहरू नै हो, ओडाबाट आउने पनि हजुरहरू हो होइन, ओडामा बस्ने पनि। त्यो एजेन्डा चाहिँ कहिल्यै त्यो एजेन्डा तर्जुमा कहिल्यै आएन, सामुदायिक वन चाहिँ घेरबाड गर्न पर्यो भन्ने पैसा हुन्थेन। तर 5 लाख बराबरको काम त हामीले गर्न सक्थ्यौँ। 5 लाखले 700 मिटर घेरबाड हुँदो रहेछ, त्यो इस्टिमेट गरेका छौँ हामीले भने त्यो आएन। एउटा बाढ आए तुल जोगिन्छ भन्ने हुन्छ नि, एक ठाउँको निकास एक ठाउँको त्यो जङ्गल घेरबाड भएको भए र त्यो ठाउँबाट कम्तीमा हिजो आउँथेन कि भन्ने एउटा सबैमाथि पछुतो रह्यो नि त। उनले भन्न खोजेको चाहिँ भाव त्यही हो कि वन घेरबाड गरेको भए हुन्थेन कि भन्ने भाव हो मैले बुझेको उनको होइन। यो आज हामीले त्यो कार्यविधि हेऱ्यौँ। कार्यविधि हेरिसकेपछि क्रिया खर्च हामीले 50,000 हामीले निर्णय गरेका छौँ। र बच्चा बच्चीको भविष्यको विषयमा हामीले यहाँहरूले माग राख्न स्वाभाविक, यो माग राखिदिएकोमा एकदमै धन्यवाद गर्न चाहन्छु। त्यो विषयमा बच्चा बच्चीको पालन पोषणको र एउटा उच्च शिक्षाको विषयमा पनि हामीले एकदम गम्भीर भएर भित्र छलफल गरेका छौँ। त्यो विषयमा हामीले छलफल गरेका छौँ। त्यो हाम्रो दायित्व, हाम्रो कर्तव्य हामीले निर्वाह गर्नुपर्छ। र यहाँहरूले हामीलाई आज यो सपोर्ट गरेको मैले महसुस गरेको छु। किनभने हामी एउटा बिउजिने, हामीले पनि आफ्नो निर्णय क्षमता चाहिँ बढ्ने किसिमको पनि एउटा मैले थप यहाँहरूबाट ऊर्जा मिलेको मैले महसुस गरेको छु। यसलाई कुनै पनि अन्यथा मैले लगाएको छैन। आज एउटा यहाँ पनि निर्णय गरेका छौँ, वन तथा पर्यटन मन्त्रालयसँग हामीले पनि निकै घचघच्याउने गरिकन हामीले एउटा निर्णय गरेका छौँ। हामी त्यहाँ माग गर्छौँ उसको राहत र उसले उद्धार गर्नुपर्ने के कति कुराहरू छन् त्यहाँभित्र र अवश्य पनि गर्नेछ भन्ने म त विश्वास गरेको छु मैले।